हामी चाहिँ अहिले सिन्धुली राष्ट्रिय कलाघरमा हुन गइरहेको राष्ट्रिय कला महोत्सवमा जाँदैछौँ। खास गरी कार्यक्रम चाहिँ भोलि हो। हामी चाहिँ दोलखादेखि आउनुपर्ने भएको हुनाले बाउ छोरा अगाडि नै जाउँ न त, घुमौँ राम्रोसँग भन्ने हिसाबले आज नै हिँडियो। चाँडै पुग्न नि पुगियो। त्यतातिर बस्ने ठाउँ भोलि प्रोग्राम हेरेर फर्किन गाह्रो होला, बरु आजै गएर बसौँ अनि भोलि राम्रोसँग प्रोग्राम हेरेर फर्कौँ भन्ने हिसाबले हिँडेको। तर यहाँनिर पुगिसकेपछि यो ठाउँमा अलिकति खाना बस्ने होटेलहरूको त्यति व्यवस्था रहेनछ। अब खास गरी कार्यक्रम चाहिँ भोलि हो। अब बाउ छोरासी अलिकति यही अलिअलि भित्रको दृश्यावलोकन गरेर तल सिन्धुली बजारमा गएर बसेर अनि फेरि भोलि बिहान कार्यक्रममा आउने भन्ने हिसाबले थोरै घुमेर हेरेको छौँ।
गलेर आउनु परेन, गलेर आउनु परेन, ठोक्नु परेन।
बौद्ध स्वयम्भूनाथ। भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपाल।
सम्मान गर्छौँ नारायण। ए राम राम हाम्रो स्वागत छ, नारायण हाम्रो स्वागत छ।
दियो दियो फेरि लु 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 लु।
हाम्रो यो चपलीको ठाउँको लेखकको ठाउँमा कलाकार घर हेर्नलाई लाग्छ सबलाई रहर। सबै साथी जम्मा भई कलाकार आउने दोहोरी गीत भजन हामी सबै गाउने नारायण। ए राम राम गरौँ रमाइलो, नारायण गरौँ रमाइलो, कति राम्रो हेर्नुहोस् कलाकारको ठाउँ, सबैजना मिलिजुली बस्ने हाम्रो चपौलीको गाउँ। टाढाबाट हेर्दाखेरि गौरी शङ्कर हेर हिमाल पनि देखिँदछ यता झलल। पूर्व हेऱ्यो भनेदेखि सुन कोसी तामा कोसी बग्छ सलल। पूर्व दिशा हेरिरह्यो घामै झलल। नारायण राम राम हेर्दै रमाइलो, नारायण हेर्दै रमाइलो, हेर्दै रमाइलो, हरे राम हेर्दै रमाइलो, तपाईँले हरिहरपुर गढी थाहा छ। यो चाहिँ असली यहाँबाट जाने, यो झिक्दिएको थियो अरे। यहाँपछि यहाँ जान सकेन त दुश्मन त्यो झिक्दिएपछि
यहाँबाट यहाँ जम्प गर्न सकेन होइन?
यहाँबाट नि यहाँ जान सकेन।
यहीँ बन्दुक राखेर
यो छ उहाँ हरिहरपुर गढी।
भग्न बस्छ
हामी त हिजोदेखि हराएको हराइछौँ यता।
ठिक छ, घुम्नुपर्छ, सातै दिन रहनुपर्छ।
हुन्छ।
फरक फरक प्रस्तुति।
भन्न पाइयो के दाइ, भनिदिइहाल्नु त।
माली त्यसलाई फुल भन्छ के अरे होइन?
यो क्षेत्री बाहुनमा त हाल्ने हो, त्यो भएर हाम्रो थाहा नभएको। कृष्ण दाइ, यो क्षेत्री बाहुनमा त हाल्ने रहेछ, त्यो भएर हाम्रो थाहा नभएको।
यो ढिकी रहेछ होइन?
उयो झरी आऊ।
यो भोटे त हाल्छ।
यो हो क्या? ए गिद्रा गिद्रा।
यो के भन्नु?
ताला। भोटे ताला।
भोटे ताला।
भोटे ताला होइन, गिद्रा गिद्रा हो।
त्यसो भएर माछा।
के भन्छ?
यो के भन्नु? यो के भन्नु?
यो म भन्नु?
यो
खराउ खराउ।
गाल्ने होइन हो त।
गाउँघरका पुराना सामानहरू अहिले नारायण ए राम राम पाउँछौ हेरिनालाई, नारायण पाउँछौ हेरिनालाई। के भन्छ? खलाती?
के भन्छ ल
लियो लियो।
हो, लियो भन्छ।
तपाईँको लि भन्छ, हामी लियो भन्छौँ।
फेरि फेरि फेरि।
त्यो पैसा होइन, लोध भन्छ यसलाई। लोध फर्क्यो भन्छ नि, पैसा छैन भने।
हो र यार।
पैसा
उहाँलाई थाहा छ।
डबल हाल्थ्यो होइन?
यसमा हालेर अनि माथिबाट तान्ने होइन?
तान्ने।
छालाको।
पैसा सिधेपछि लोध फर्क्यो। पैसा छैन भने।
थैली।
छालाको थैली।
उहाँले बनाएको, उहाँले भन्यो भने।
पत्याउँदा पत्याउँदैन, हामीसम्मले पत्याउँ, छोरो नातिले पत्याउँदैन।
यता बस्नु
कहाँ जानु अब यतै बस्नु।
यहाँ ओर्किनु पर्यो। यस्तो बाघको कुकुरको उसो झुन्डाइदिने कि त्यो झुन्डाएपछि बाघले यसो हानेपछि त्यसले बच्छ। बाघ भन्छ नि। यो कुकुरलाई सुरक्षित गर्ने रहेछ।
यो के हो? यो
कुकुरलाई सुरक्षित गर्ने। यो जाँड छान्ने।
तपाईँले कसरी थाहा भयो जाँडै नखाने?
छान्ने पो थाहा त, छान्ने भन्ने थाहा
पहाडीबाट नाम हटाउनु पर्ला जस्तो।
माझी गाउँमा हुने कुरो अनि हामीलाई थाहा भयो।
त्यही भएर थाहा भयो।
गर्न चाहन्छु र उपस्थित यो कार्यक्रमको शोभा बढाउनु हुने सबैप्रति हृदयदेखि नै हार्दिक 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 सम्मान सहित आभार व्यक्त गर्दै राष्ट्रका केही हस्, धेरैभन्दा धेरै धन्यवाद। एकचोटि उहाँको लागि फेरि पनि एकचोटि सबैजनाले जोरदार ताली।
यो हामीले मयुर नाच प्रस्तुत गरेका थियौँ आदरणीय अतिथि महानुभावहरूको स्वागतको लागि। अझ यो महोत्सवको सुरुवातमै राखेका थियौँ। विशेष गरी मयुर नाच तपाईँ हामी सबैजनालाई मनपर्छ। मेयर साहब, हजुरले पालेको मयुर यसरी नाच्छ कि नाच्दैन? न, मजाले नाच्छ। भन्दै अब भने ढिला नगरिकन यो कार्य
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सबै व्यक्तित्वहरूको हातबाट यो नौमती पञ्चबाजा बजाउँदै सुरुवात हुनेछ। अलिकति समयको सुर लगाइदिनु हुनको लागि अनुरोध गर्छु। सबै दर्शक महानुभावहरूलाई उठेर हात माथि राखेर अब यो कार्यक्रम सफलताको शुभकामना स्वरूप सबैजनाले जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धेरैभन्दा धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अब फेरि उद्घाटनको एउटा चरण बाँकी नै छ। पहिलो चरण यो नौमती पञ्चबाजा बजाउँदै उद्घाटन भइसके पछाडि दोस्रो चरण अतिथिहरू ज्यूहरूले सामूहिक नृत्य गरेर यो आजको समुद्घाटन कला महोत्सवको शोभा बढाइदिनु हुनेछ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास गर्दै म साथीहरूलाई मिठो पञ्चबाजाको धुन प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूलाई नाचेर आजको यो समुद्घाटनको कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि अनुरोध गर्छु। सबैजनाले यो नौमती पञ्चबाजाको धुनमा तालमा ताल मिलाएर यो समुद्घाटन नौमती पञ्चबाजा बजाउँदै अनि नाच्दै कार्यक्रमलाई अगाडि बढाइदिनु हुनको लागि अनुरोध गर्छु। सबैजनाले ताली है त, सबैजनाले हल्ला पनि गराउनु हजुर। ल है, ताली पुगेन है हजुरहरू। यो राष्ट्रिय कला महोत्सवको उद्घाटन हुँदैछ। हस्, धेरैभन्दा धेरै धन्यवाद। आजको यो समुद्घाटन कार्यक्रम अन्य कार्यक्रमभन्दा फरक तरिकाले भएको छ। यो नौमती पञ्चबाजा जसरी एकैचोटि बजाउँदाखेरि जसरी राम्रो सुनिन्छ।
सिन्धुली कलाघरको महोत्सव हेर्न आएको, पानी परेर राम्रोसँग हेर्न पाइएन। अब दोलखा पुग्नुपर्छ, लाग्यौँ बाउ छोरा यात्रामा।